लागि र स्थानीय भक्तपुरलाई लिड गर्ने जनप्रतिनिधिको हिसाबले पनि नागरिक अस्पतालमा ह्याम्स किन आयो त भन्ने कुरालाई केही कुराहरू मैले राख्न चाहेँ। त्यो भनेको के हो भने विगत एक वर्ष अगाडि यो नागरिक अस्पतालको अवस्था अलिकति बिग्रिँदै गर्दा यहाँका केही ओनर साथीहरूले, म पनि यो सुरुवातदेखि नै यसको ओनरसिपमा थिएँ, उहाँहरूले यहाँको अप्ठ्यारो अवस्था भन्दै गर्दा मैले हेरेको एउटै कुरा, त्यो कुरा के हो भने उपत्यकामा तिनवटा जिल्ला छ, काठमाडौँ, ललितपुर, भक्तपुर। र म्यापिङको हिसाबले स्वास्थ्यमा राज्यको पहुँच ललितपुरमा पाटन हस्पिटलले राज्यको पहुँच उपस्थिति जनाएको छ। काठमाडौँतिर हेर्ने हो भने टिचिङ हस्पिटल, वीर हस्पिटल, मुटुको कुरा गर्ने हो भने गङ्गालाल, मनमोहन कार्डियक लगायत स्ट्रङ तपाईँको काठमाडौँमा चाहिँ उपस्थिति छ। यही कुरा भक्तपुर साइडतिर हेर्दै गर्दा त्यो लेभलको सेवा भक्तपुर जिल्लामा, जुन उपत्यकामा तिनवटा जिल्लामा भक्तपुर जिल्लामा प्राइभेट सेक्टरबाट दिने अस्पताल, प्राइभेट सेक्टरबाट जुन अस्पतालहरू छन् त्यसको पनि ग्याप देखियो र राज्यको जुन अस्पतालहरू छन् त्यसको पनि ग्याप देखियो। भनेपछि त्यो ग्यापलाई ह्याम्सको जुन यो 9-10 वर्षको यो ह्याम्सलाई हामीले सञ्चालन गरेको डाक्टर साहबहरूको टिम सबैको एउटा कन्फिडेन्ट हुँदै गर्दा यो नागरिकलाई हामीले किन भक्तपुरमा एउटा सेकेन्ड भक्तपुर ह्याम्सको रूपमा अथवा नागरिकलाई हामीले ह्याम्स सहितको अस्पताल चलाउँदै गर्दा हामीले त्यो ग्यापलाई यहाँको जुन खालको स्वास्थ्यको जुन खालको एउटा ग्याप छ त्यसलाई एउटा क्वालिटी हेल्थ सर्भिस दिन सक्ने प्रविधिले, भौतिक संरचनाले हरेक हिसाबले चाहिँ हामी किन गर्न सक्दैनौँ भन्ने एउटा त्यो ग्यापलाई मिट गर्नको लागि हामीले यो ह्याम्स अस्पतालले त्यो डिसिजन गर्यो र आज हामी यहाँसम्म आइपुगेका छौँ। यति मैले जानकारी गराएँ। र आजको सिटी स्क्यान मेसिनमा मैले अहिले मान्यज्यूले भनेको कुरालाई एड्रेस गर्न खोजेँ। त्यहाँ चाहिँ हार्ट एट्याक हुन लाग्दै गर्दा अथवा हार्ट एट्याक हुन्छ भइसकेपछिको जुन कोरोनरी आरटी भन्छ, डाक्टर साहबले अहिले भर्खर मलाई भन्नुभयो, त्यो फङ्सन त्यो मिसिनमा, यो मिसिनमा त्यो फङ्सन छ भनेको त्यसले के डिटेक्ट गर्छ भने मलाई हार्ट एट्याक हुँदैछ छ कि छैन भन्ने कुरा पनि डिटेक्ट गर्छ र हार्ट एट्याक भइसकेपछि मलाई हार्ट एट्याक भएछ भन्ने कुरा पनि यो मिसिनले डिटेक्ट गर्छ। मलाई थाहा भएसम्म यो खालको सर्भिस भक्तपुर जिल्लामा यदि म गलत छैन भनेदेखि यो मिसिनले भक्तपुरमा यो फर्स्ट यो खालको सर्भिस दिने अस्पताल नागरिक छ। मलाई मेरो इन्फर्मेसन अनुसार है, मलाई भक्तपुरमा अरू ठाउँमा त्यो लेभलको सर्भिस भएको जस्तो मलाई लाग्दैन। त्यसैले अहिले दाइले भने जस्तो, भक्तपुर मान्यज्यूले भने जस्तो भक्तपुरमा जुन दुई दुईजना मान्छे चाहिँ एभ्री डे जस्तो कार्डियक एरेस्टको कारणले चाहिँ मृत्यु हुने अवस्था जुन छ त्यसलाई हामीले केही हदसम्म यो सर्भिसले रोक्न सकिन्छ भन्ने मैले यहाँहरूको जानकारीको लागि यो कुरा राखेँ। यति भन्दै हामीसँग ठुलो सङ्ख्यामा एकदमै हामीलाई माया गरेर एउटा आफ्नो पत्रकारी क्षेत्रका दिग्गज व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। उहाँहरूलाई हामीले एउटा प्रेस रिलिज भनेर एउटा हाम्रो टिमले एउटा प्रेस रिलिज तयार गरेको छ।